हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam। स्वागत छ तपाईँहरूलाई मेरो च्यानल बिजी गौतममा है। अनि आज पनि म सधैँ जस्तो आफ्नै जङ्सनमा आएर भिडियो बनाइरहेको छु होइन। मौसम चिसो चिसो छ, तर खुसीको कुरा के भन्दाखेरि हावा चलिरहेको छैन होइन। हावा चलेको भए एकदम जाडो हुन्छ होइन यहाँ रोमानियामा चाहिँ। अनि हावा चलेन भने पनि, हावा चले छैन भने चाहिँ जतिसुकै जाडो भए पनि त्यति जाडो फिल हुँदैन। यदि हावा चल्यो भने चाहिँ यहाँ तपाईँको डेन्जर जाडो हुन्छ। सो अनि 2026 लागे अनुसार रोमानियामा चाहिँ कामदारको लागि है, वर्करहरूको लागि भनेर केही नियमहरू है, केही ल कानुनहरू चेन्ज भएको छ, त्यो बारेमा भन्न गइरहेको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। यस भिडियोमा चाहिँ मैले दुईवटा कुरा भन्न गइरहेको छु होइन, धेरै कुरा भन्दिनँ, दुईवटा कुरा मेन इम्पोर्टेन्ट कुरा चाहिँ मैले भन्न गइरहेको हो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा सिङ्गल वर्क पर्मिट है, अनि अर्को चाहिँ वर्क पर्मिटै हो, तर जुन पहिला हाम्रो वर्क पर्मिटहरू कागजी रूपमा आउँथ्यो नि त, कागजी रूपमा लिखित रूपमा हाम्रो वर्क पर्मिटहरू आउँथ्यो भने अहिले चाहिँ डिजिटल रूपमा है, अनलाइन थ्रु यो नयाँ सिस्टम आएको छ वर्क पर्मिटको चाहिँ है। अनि पहिला यो डिजिटल अब अनलाइन जुन पहिला कागजी रूपमा हुन्थ्यो, अब त्यो पहिला कागजी रूपको सबै बन्द हुनेछ होइन। सो अब चाहिँ तपाईँहरूले आफ्नो अनलाइनहरू डिजिटल रूपमा चेक गर्न सक्ने हुनेछ। यो चाहिँ किन यसरी डिजिटल रूपमा ल्याएको भन्दाखेरि चाहिँ रोमानियामा, नेपालमा मात्रै होइन, रोमानियामा पनि यति धेरै दलालीहरू, एजेन्टहरू छ कि है, अनि इलिगल कम्पनीहरू, सप्लाई कम्पनीहरू यति धेरै छ कि होइन, बाहिरबाट आउने कामदारहरूले यति दुःख पाइरहेको छ रोमानियामा चाहिँ है। तपाईँहरूको कसैले भनेको टाइममा स्यालेरी नपाउने, कसैको एक वर्ष, एक वर्ष 6 महिनासम्म टिआरसी कार्ड नबनाइदिने, कम्पनीहरूले वास्तै नगर्ने, स्यालेरी नदिने होइन, कामदारहरू एकदम पीडित भएको अवस्था है। अनि धेरैभन्दा धेरै तपाईँहरूको एजेन्सीहरू, इलिगल एजेन्सीहरूले को बिकबिकी बढेको कारणले यो रोमानियामा नि सबै यो इलिगल एजेन्सीहरू होइन, एजेन्टहरू, दलेहरू बनाउनु नै नेपाली दलेहरूको हात है, नेपाली एजेन्टहरूले नै सबै कुरा यो बिगारेको जस्तो लाग्छ मलाई चाहिँ है। किन सिस्टम बिगार्नु त नेपाललाई भन्नु सिकाइराख्नु पर्दैन है। सो यो सबै सिस्टमहरू मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली एजेन्टहरू है, नेपाली शब्दमा भन्नुपर्दा त दलेहरू होइन। सो यिनीहरूकै कारणले गर्दा चाहिँ बिग्रेको जस्तो लाग्छ मलाई होइन। अनि यी कुराहरूलाई सबैलाई नियमन गर्न है, यी कुराहरूलाई रोक्नको लागि चाहिँ डिजिटल रूपमा वर्क पर्मिटको सिस्टम ल्याउन लागेको हो है। यो एकदम खुसीको कुरो हो हाम्रो लागि। अनि नेपालमा पनि दलेहरूले, एजेन्टहरूले, मेन पावरहरूले के भन्थ्यो, तपाईँको वर्क पर्मिट कहीँ हरायो होइन, कतै केही च्यातियो होइन, वर्क पर्मिट आएको छैन तपाईँको भनेर हामी नेपालीहरूलाई एकदम झुलाइरहेको हुन्थ्यो नि त। अब त्यो चाहिँ झुलाउन चाहिँ बन्द हुन्छ, किनकि डिजिटल रूपमा आइसकेपछि तपाईँहरूको त्यो काम त्यस्तो भन्नै पाउँदैन कि तपाईँहरूले आफैले पनि चेक गर्न सक्ने हुनेछ होइन, अनलाइन थ्रु होइन। सो एकदम फाइदाको कुरो हो यो चाहिँ है सब तपाईँहरूलाई है। त्यही हो, अरू पनि नियम कानुनहरू चेन्ज भएको छ होइन। सो पछि म यसको बारेमा पछि पनि बोल्दैछु। अहिले हामी नेपालीहरूलाई जान्नुपर्ने भनेको वर्क पर्मिट हो है, वर्क पर्मिट। अनि अर्को 2026 लागे अनुसार चाहिँ रोमानियन अथवा युरोपियन युले चाहिँ सिङ्गल वर्क पर्मिट लागू गर्ने भनेर भनिसकेको छ। अब रोमानियाले चाहिँ लागू गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ होइन, सायद गर्छ होला। यो सिङ्गल वर्क पर्मिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको पुरानो कम्पनी छोडेर अर्को कम्पनीमा तपाईँहरू रिलिज लिएर अर्को कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँको जुन कम्पनीमा आउनुभएको थियो सुरुमा त्यही कम्पनीको वर्क पर्मिटले अर्को कम्पनीमा पनि तपाईँहरूले मजाले काम गर्न सक्ने हुनेछ। सबै कुरा सहज हुनेछ काम गर्नको लागि होइन, काम गर्न मिल्नेछ। पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँहरूको यो सिङ्गल वर्क पर्मिटभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने, अब म फ्यान कोरियरमा काम गरेको छु, मैले यो फ्यान कोरियर छोडेर जानु पऱ्यो भने अर्को कुनै कम्पनी, मानौँ इक्जाम्पलको लागि मेगा इमेज, मेगा इमेजमा गएपछि मैले त्यो मेगा इमेजकै वर्क पर्मिट झिकेर त्यहाँ काम गर्नु पर्थ्यो भने अब चाहिँ मैले फ्यान कोरियरकै वर्क पर्मिटले चाहिँ मेगा इमेजमा पनि गएर सजिलै काम गर्न सक्छु, कुनै चेन्ज गर्नु पर्दैन। सिङ्गल वर्क पर्मिटको फाइदा यही हो।
अनि अर्को साथसाथै हामी नेपालीहरूको लागि है, जुन यो नियम कानुनहरू चेन्ज भयो नि 2026मा, यो वर्क पर्मिटमा पनि चेन्ज भयो नि। जुन कागजी रूपमा थियो भने पहिला, अहिले डिजिटल रूपमा आएको छ होइन, डिजिटल रूपमा है। यसले चाहिँ के अलिकति के बेफाइदा हुन्छ भने अब रोमानियाले चाहिँ वर्क पर्मिट चाहिँ कोटा सिस्टममा दिन थालेको छ है, दिने नियम ल्याउँदैछ कोटा सिस्टममा। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको जुन जति मान्छे ल्याउनु पर्ने थियो त्यो मान्छेभन्दा बढी मान्छे रोमानिया भित्रेको हुनाले अब चाहिँ कोटा सिस्टममा मात्र वर्क पर्मिट झारेर अनि मान्छेहरूलाई भिजा दिनको लागि भिजा दिने। अब तपाईँहरूको इन्टरभ्यूमा पनि एकदम कडाइ चेक हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब कोटा सिस्टममा पहिलाको भन्दा 10%ले मान्छेहरू कम गरिसक्यो कामदारहरू रोमानिया ल्याउनको लागि। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम यो कुरामा चाहिँ ध्यान दिनु होला है। अहिले चाहिँ तपाईँहरूको एकदम भिजा पनि कोटा सिस्टम, वर्क पर्मिट पनि कोटा सिस्टम है, जति मान्छे ल्याउनु पर्ने त्यति नै मान्छे ल्याउने हिसाबले चाहिँ अब चाहिँ वर्क पर्मिट होइन को अनि भिजा। अहिले नेपालमा कतिपय साथीभाइहरूको यो वर्क पर्मिटहरू झरेकै छैन, झरेकै छैन भन्नुहुन्छ होइन, सायद यही कारणले पनि होला, यही नियम कानुन ल्याउनको लागि भयो नि त्यो रोकेर राखेको हुनसक्छ है मेरो विचारमा। सो नआत्तिनु होला है। अनि रोमानिया आउँदै हुनुहुन्छ भने एकदम स्किलफुल, स्किल अनुसारको कामहरू जानेर सिकेर मात्रै आउनु होला है त। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई।